कस्तो लाग्यो? राम्रो लाग्यो?
कस्तो लाग्यो ह्रस्व दीर्घ?
के बबाल लाग्यो सर?
सेकेन्ड हाफ is एकदम बवाल छ, एकदम बवाल छ।
हो?
स्टोरी लाइनिङ राम्रो छ, निताजीको एक्टिङमा एकदम दमदार छ।
के राम्रो हो सर फिल्म?
फ्लो राम्रो छ के? नेपालमा यतिको फिल्म बन्छ यो।
हजुर। कस्तो लाग्यो?
लागि वेटिङ।
हो? हो?
सेकेन्ड पार्ट चाहियो है।
सिनेमाजमा छौँ जुन चावेलमा रहेको छ र राम्रो छ। ओके, हामी रिभ्यू लिँदैछौँ, रिभ्यू लिने क्रममा छौँ र एकदमै सो हाउसफुल रहेको छ। कस्तो लाग्यो यहाँहरूलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो। यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो। कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो हामीलाई त, एकदम सही थियो, एकदम स्टोरी थियो।
हो? कस्तो लाग्यो?
पार्ट टू छिटो चाहियो।
हो, पार्ट टू चाहियो।
राम्रो पनि चाहियो, पार्ट टू चाहियो।
ओके, कस्तो लाग्यो?
राम्रो छ, राम्रो छ।
राम्रो छ।
राम्रो छ, राम्रो छ।
ओके, के थोरै अगाडि आइदिनु होला। कस्तो लाग्यो यहाँहरूलाई?
राम्रो छ, एकदम राम्रो
लाग्यो। के मन पर्यो एकदम धेरै?
त्यो लास्टमा
लास्टमा म त रोएको एकदमै राम्रो लाग्यो र मुभी राम्रो छ, एकदमै राम्रो, एक्सन पनि राम्रो छ अनि हिरो हिरोइनको रोलहरू पनि एकदमै राम्रो छ, सबै राम्रो लाग्यो।
Thank you, thank you. कस्तो लाग्यो यहाँहरूलाई?
पैसा असुल राम्रो।
पैसा असुल छ। कस्तो लाग्यो?
राम्रो छ।
ठिक छ। कस्तो लाग्यो?
दामी दामी।
दामी छ। कस्तो लाग्यो यहाँहरूलाई?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो, एकदम राम्रो। यस्तो फेरि फेरि भने
ह्रस्व दीर्घमा तपाईँलाई कुन पार्टले बढी छोयो?
मलाई सबैले छोयो, सुरुदेखि अन्त्यसम्म उस्तै छ।
हस्, यहाँहरूलाई कस्तो लाग्यो?
एकदम रमाइलो।
राम्रो छ। कस्तो लाग्यो?
राम्रो छ।
राम्रो छ। कस्तो लाग्यो यहाँहरूलाई?
ठिक ठिकै राम्रै लाग्यो भनौँ न।
राम्रो लाग्यो?
हजुर, राम्रै छ।
ओके, यहाँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो। के मन पर्यो एकदम धेरै?
स्टोरी राम्रो अनि मलाई साउथ, सबै साउथ।
सबै साउथको एक्टरहरू मन पर्यो। ओके, हजुर, को हो तपाईँको फेभरेट त्यहाँ?
मेरो फेभरेट छ नि त त्यहाँ। ब्रह्मानन्द।
ओके, हस्, thank you, thank you. यहाँलाई कस्तो लाग्यो फिल्म? बाबु कस्तो लाग्यो?
राम्रो, एकदम
राम्रो छ। दिदी कस्तो लाग्यो यहाँलाई?
एकदम राम्रो लाग्यो।
धेरै रुनु भयो कि क्या हो?
रोएँ, लास्ट एकदम रोएँ।
के सम्झेर रुनुभयो?
होइन, त्यो एकअर्काको प्रेम सम्झेर एकदम राम्रो लाग्यो अनि कस्तो रुन आयो।
कस्तो लाग्यो दिदी यहाँलाई?
यति राम्रो लाग्यो, यति धेरै राम्रो।
हो, ओके। कस्तो लाग्यो यहाँलाई?
एकदमै राम्रो, एकदमै।
निताजीको अभिनय कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो।
हजुर, छैन।
सिर्जना आएको छैन?
हजुर, कस्तो लाग्यो तपाईँलाई?
एकदम सुपर। हामी त कति रोयौँ नि, लास्टमा एकदम खुसी भइरहेको थियो। चमेलीको भाइ आयो।
कस्तो लाग्यो यहाँलाई?
एकदम राम्रो लाग्यो, गजब लाग्यो।
र यो दृश्यमा तपाईँहरू देख्दै हुनुहुन्छ यता निताजी र विपना म्यामलाई चाहिँ दर्शकहरूले एकदमै घेरेर फोटो लिइराख्नु भएको अवस्था छ। र आजको शुक्रबारको व्यापार हेर्ने हो भने एकदमै उत्साहजनक व्यापार ह्रस्व दीर्घले गरेको छ भनेर भन्दा चाहिँ फरक नपर्ला, किनकि सोजहरू एकदमै हाउसफुल चलिरहेको छ र भोलिको शनिबारको पनि एकदमै बुकिङ एकदम राम्रो छ भनेर चाहिँ मैले देखाएको थिएँ। र हरिहरजी र निताजी पनि यो उत्साहजनक भिड देखेर चाहिँ एकदमै मक्ख हुनुहुन्छ र भटाभटी यहाँ साथीहरूसँग चाहिँ दर्शकहरूसँग चाहिँ यसरी मजाले फोटो सेल्फीहरू लिइराख्नु भएको छ, तपाईँहरूले देखिराख्नु भएको छ। यहाँलाई कस्तो लाग्यो?
साह्रै राम्रो, साह्रै।
के राम्रो लाग्यो तपाईँलाई? के राम्रो लाग्यो एकदम धेरै?
मलाई त लास्टको चाहिँ उहाँको खतरा बवाल मलाई मन छोयो क्या त्यो छोरा बाबु भनेर साह्रै। रियलमा पनि आमाको भूमिका दामी हो। करवा चौथ पनि हेरेँ म उहाँको एउटा केही छोड्दिनँ।
कस्तो फिल गरिराख्नु भएको छ?
Thank you so much. म रियल पनि मदर नै हो नि, त्यो भएको हुनाले यो मदर रोल झन् राम्रो गरेँ होला, सबैले मन पराइदिनु भयो। Thank you, thank you.
हजुर, तपाईँ के भन्दै हुनुहुन्थ्यो? हजुर, कस्तो लाग्यो तपाईँलाई?
यो लास्टको ट्विस्ट छ नि जो, अनि त्यो एकदम मन पर्यो उहाँहरूको दुइटैको, निताजीको र हाम्रो हरिहरजीको, साथसाथै विपनाजीको जो आमाको रोल खेल्नु भएको थियो जो चाहिँ त्यो पनि अत्यन्त राम्रो छ, धेरै नै राम्रो छ। अझ राम्रो प्रगति होस्, राम्रो होस्, प्रगति होस्, अगाडि बढोस्, फिल्म अझ धेरै चलोस्।
त्यही छ, शुभकामना।
तपाईँहरूलाई कस्तो लाग्यो त हरिहरजी?
एकदम गजब लाग्यो, एकदम राम्रो।
के मन पर्यो उहाँको?
अब हामीलाई पार्ट 2 चाहिन्छ।
एकदम राम्रो लाग्यो फिल्म, राम्रो राम्रो छ।
हरिहरजीको अभिनय कस्तो लाग्यो?
एकदम राम्रो छ उहाँको फिल्म।
एकदम गजब।
अझ झन् ब्रह्मानन्दजीको हेर्न पाइयो त्यो झन् खुसी लाग्यो, राम्रो छ। उहाँलाई झन् कपाल पालेको एकदम राम्रो देखिन्छ।
एकदम बब्बाल देखियो।
हो,
कपाल पालेको रोल चाहिँ धेरै राम्रो लाग्यो।
तपाईँहरूलाई कस्तो लाग्यो त हरिहरजीको?
म त झन् 15 महिनाको बाबु छोडेर आएको छु।
हो, अलिकति यता आइदिनु न, थोरै छेउमा आइदिनु न। उहाँ चाहिँ 15 महिनाको बाबु छोडेर आउनु भएको अरे
हजुरहरूको फिल्म हेर्नको लागि।
थोरै केही भनिदिनु न।
एकदमै पार्टी चाहिँ एकदमै छिटो चाहियो हामीलाई।
छिटो चाहियो। तपाईँ पनि थोरै आइदिनु न अगाडि। तपाईँहरूलाई कस्तो लाग्यो त हरिहरजी?
दामी लाग्यो।
राम्रो लाग्यो।
कपाल पालेकै सुहाउने रहेछ हजुरलाई। अझ धेरै राम्रो। अझ
तपाईँलाई कस्तो लाग्यो त? फेरि नानु फिल्म कस्तो लाग्यो?
राम्रो।
उहाँ दिदीको एक्टिङ कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो। के मन पर्यो एकदम धेरै?
फिल्म।
फिल्म? उहाँ नाचेको कस्तो लाग्यो? राम्रो छ। तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
तपाईँलाई कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो, खुसी लाग्यो। रेखा थापा चाहिँ आउनु भएन के,
मिस गर्नुभयो?
मन लागेको थियो कति।
नानुलाई कस्तो लाग्यो?
राम्रो छ भन्दै सानी।
ए कस्तो लजाएको, रुनु भयो जस्तो छ हो एकदमै।
हजुर, रुन पनि मन लाग्यो कि, राम्रो रहेछ।
रुनु पनि भयो? निताजी, विपना म्याम, कस्तो लागिरहेछ त आजको यो पब्लिक इन्टरेक्सन यसो देखेर, यो भिडभाड देखेर कतिको एक्साइटेड हुनुभयो यहाँहरू?
मेरो त खुसीको कुरै नगर्नुहोस्, म 16 वर्षपछि यो त मेरो लागि महोत्सव जस्तै भइरहेछ। पहिला अब यो माइली तथा साह्रै बेगिस बद्री मुस्कान खेल्दाको जुन क्राउड, जुन यो पब्लिकले जुन रेस्पोन्स दिएको, त्यो सबै मलाई यो ह्रस्व दीर्घले याद दिलायो एकदमै। अब मेरो त कुरै नगर्नु, मेरो भुइँमा खुट्टा नै छैन। मेरो दर्शकले यति मन पराइदिनु भयो। म नितालाई नै भन्थेँ, निता तिम्रो फिल्म चलोस् नचलोस् मेरो फिल्म हिट हुनुपर्छ है। अनि दिदी तपाईँको फिल्म हिट होस् भन्थ्यो उसले। मलाई चाहिँ कस्तो नि, मेरो दर्शकले यत्रो लङ टाइम पछि आइसकेपछि राम्रो रेस्पोन्स दिए भने म कन्टिन्यू फेरि अरू पनि काम गर्न मलाई हौसला हुन्थ्यो। त्यो भएको हुनाले आज चाहिँ एकदमै खुसी लाग्यो साँच्चैमा।
ओके, निताजीलाई धेरै धेरै बधाई छ फर्स्टमा त होइन। आज फ्राइडे नै यति उत्साहजनक भिड देख्यौँ हामीले होइन। ल लगभग सबैले चाहिँ एकदमै राम्रो छ भनेर राम्रो रेस्पोन्स दिएर एकदम खुसी भएर निस्किनु भयो क्या। त्यही सायद जित हो जस्तो लाग्छ एउटा मेकरलाई होइन।
हो नि, अब हेर्नु होइन, 100% केही चिज पनि हुँदैन होइन, न हामी हुन्छौँ न यो संसार छ होइन। हामीले बिचरा बनाएको एउटा प्रडक्ट त भयो, मानवले बनाएको चिज भयो, यसमा 100% पर्फेक्ट छ भन्दिनँ म, तर नेपाली जनताको मनमा बस्ने, आँखालाई हेर्दा आनन्द आउने र मनछुने कथा भएको कारणले गर्दा दर्शकको राम्रो प्रतिक्रिया पाइरहेको छु, एकदमै खुसी छु।
हजुर, र भोलि शनिबारको पनि एकदमै हाउसफुल छ अरे, बुकिङ अलरेडी एकदमै हुन्छ नि, राम्रो छ अरे, देखिया छ अरे भन्ने पनि सुनिरहेको थिएँ।
बुकिङ एकदमै राम्रो छ, तर अहिले सो एकदमै भइरहेछ क्या हामीलाई प्रब्लम चाहिँ, किनभने सो अब राम्रै दिनुभएको हो होइन, अब क्राउड यसरी आइदिइराख्नु भएको छ, दर्शक यसरी आइदिइराख्नु भएको छ कि अलिकति मनमा चाहिँ कता कता दर्शक फर्केर गइराख्नु भएको छ। अलिकति सो हामीलाई भइदियो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने फिल भइरहेछ अहिले चाहिँ, किनभने जताततैबाट फोन आएको आइ आएको आइ दिदी टिकट छैन, हजुर हजुर, धेरै ठाउँमा फर्केर जानुभएको छ।
फर्केर पनि जानुभयो अरे।
अनि जति सो छ त्यो फुल हाउसफुल छ होइन, अनि अझै धेरैभन्दा धेरै दर्शकले फिल्म हेर्न पाए हुन्थ्यो भन्ने हो। अब भोलि स्याटरडेको पनि लगभग सबै नै हाउसफुल छ, एकदमै खुसी छु।
ओके, हस्, thank you, thank you, thank you so much, thank you.
म चाहिँ साँच्चीकै रोएँ कि उहाँहरूको फिल्म हेरेर, यति हट टच भयो। आमाको भूमिकामा त्यस्तै छ उहाँ, हरिहरजीको त्यस्तै है, निताजीको त अब कुरै नगरौँ, म त एकदमै उहाँको फेभरेट फ्यान हो है पहिल्यैदेखि। यति यो फिल्मै नबन्दा पनि उहाँको म हरेक कुरा हेरेको हुन्छु। उहाँ विपना दिज्यूको टिकटकमा मैले लाइक फलो गरिरहेको थिएँ। यो फिल्म बन्नुभन्दा पहिला त्यो सिजीमा जाँदा पनि मैले हेरिरहेको हुन्थेँ हजुरहरूको। हामी यसरी बनाउन खोज्दैछौँ, म इन्डियाबाट आएको भनेर उहाँले भनेको बेलादेखि नै मलाई यति आज लाग्ने बित्तिकै भक्तपुरदेखि आएको।
के कारणले रुनुभयो तपाईँ?
म उहाँहरूको अब त्यो पिछडिएका महिलाहरूलाई लगेर एउटा खोजमा खाँदिएको थियो, उहाँले एकदम ठुलो ठुलो भूमिका दिनुभएको छ होइन, त्यसमा मलाई एकदम हृदय विदारक भयो। धार्मिक छ, सांस्कृतिक छ, सबै कुरा समेटिएको छ। आमाको भूमिका एकदम राम्रो छ, त्यही भएर मेरो हर्ट टच भयो। ल
नाम के?